वाग्मती सफाई महाअभियान सञ्चालन भएको 9 वर्ष भइसकेको छ। यो महाअभियान 2070 साल जेठ 5 गते सुरु भएको थियो। राष्ट्रका नाममा सातामा 2 घण्टा स्वयंसेवा भन्ने नाराका साथ सुरु भएको अभियान नेपालको सबैभन्दा ठूलो र लामो स्वयंसेवी अभियानका रूपमा लिइन्छ। चाहे महाभूकम्प, नाकाबन्दी होस् या लकडाउन, दशैं तिहार, जाडो गर्मी या अन्य महत्त्वपूर्ण चाडपर्वमा पनि यो अभियान रोकिएन। तर अचम्म लाग्दो विषय भनेको बागमतीको स्वरूप अझै फेरिन सकेको देखिँदैन। शनिबार 472औं हप्ता सफाई अभियान चलिरहँदा यत्तिका वर्षको मेहनत त्यत्तिकै खेर गएको त होइन, त्यस्तै आभास गरायो। शनिबार बिहान बागमती र मनोहरा दोभान शङ्खमूल क्षेत्रमा सफाई अभियान चलिरहँदा खोलामा निरन्तर प्लास्टिक जन्य फोहोर बगिरह्यो। अभियानमा सरकारी तथा विभिन्न गैर सरकारी संस्था आबद्ध छन्। यसैगरी बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता संस्थाका उपाध्यक्ष नरेश श्रेष्ठ बागमतीमा ठूलो रकम खर्च भएको आरोप लागिरहँदा किन बागमती सफा नभएको होला भन्ने जिज्ञासामा यस्तो भनाइ राख्नुहुन्छ।
अब यो चाहिँ आरोप लाउन त सजिलो हुन्छ, तर यसको चाहिँ अन्तर्वस्तुमा गएर बुझ्न सक्यो भने राम्रो हुन्छ। र हाम्रो सरसफाइमा प्रत्येक शनिबारको बिहान 7 बजेदेखि 9 बजेसम्म 2 घन्टा हुन्छ र यो सरसफाइमा हामीलाई यो पन्जा, मास्क लगायतका यहाँ चोटपटक लाग्दाखेरि लगाउने टेप पनि लगभग हाम्रो साथीहरूले र हामी आफैले किनेर र कसैको सहयोगबाट चलेको अवस्था छ। अब यो आरोप लाउने मात्रै कुरो ठुलो भएन, सरसफाइ पहिलाको तुलनामा धेरै डेभलप भएको छ, चेतनामूलक कार्यक्रम असाध्यै चाहिँ अगाडि बढेको छ, सबैलाई फोहोर फ्याँक्नुहुन्न र गर्नुहुन्न भन्ने कुरामा चाहिँ चेतना जागेको छ। तर यहाँ खर्चको करोडौँ खर्च भयो, यो चाहिँ धेरै ऊ भयो, तर भएन भन्ने कुरामा चाहिँ हामीले त्यसरी कहीँबाट पैसा ल्याएको र केही गरेको नचाहिने खर्च गरेको र कसैले खाएको देख्यो भने यही मिडिया मार्फतै भन्न चाहन्छु, त्यस्तो सबुत प्रमाणसहित लिएर आओस्, त्यो कसले खाएको र के गरेको, कसरी सक्यो, के गर्यो भन्ने कुरा हामी त्यही जस्टिफाई गर्न तयारी छौँ हामी। अब यो चाहिँ कस्तो छ भने यो प्लास्टिक जन्ने जो नेपाल सरकारले प्लास्टिकलाई चाहिँ यो बन्देज गर्नुपर्छ भन्ने जो नीति ल्याएको थियो त्यो नीति चाहिँ लागू गर्न सकेको छैन। यो एक त प्लास्टिक घरमा लिएर आयो र प्लास्टिक चाहिँ जतासुकै राख्ने र एक ठाउँ केन्द्रित राखे पनि त्यो फोहोर चाहिँ हावाले उडाएर चाहिँ अनियन्त्रित रूपमा चाहिँ लग्ने भएको एउटा कारण यो। र अर्को चाहिँ कसैले चाहिँ घरको घर धनी लगायत अरूले चाहिँ कन्ट्रोल नगरेर एउटा निश्चित ठाउँमा फोहोर राख्ने व्यवस्थापन नगर्नको कारणले कसैले गाडीमा मोटरसाइकलमा लिएर आएर फ्याँकिदिने, अनि थाहा नपाउने गरेर घरहरू बनाउने, निर्माणाधीनका सामान फ्याँकिदिने गरेर चाहिँ यो थोरै चाहिँ फोहोर देखिया छ। तर हामी 2070 साल जेठ 5 गते सुरु गर्दाखेरि हामीले यही खोला हो, हामी यहाँ त्यतिखेर देख्न सक्थ्यौँ, यो फोहोर माथिबाट चाहिँ एकदम झार घाँस उम्रेको, सानातिना बच्चाहरू जान सक्ने, कुकुर त्यो माथि दौडिन सक्ने र चराचुरुङ्गी त्यो माथि बस्न सक्ने स्थिति थियो। घाँस उम्रेर ठुला ठुला भएका थिए। अहिले हेर्नुहोस् त्यस्तो छैन। अहिले त्योबाट हामी धेरै सुरुवाती र धेरै डेभलप भएको छ अहिले, र अहिले फोहोरमा धेरै कन्ट्रोल भएको छ।
त्यसो त खोलाभित्र मात्र नभई खोला वरिपरि यत्रतत्र छरिएका पुराना कपडा, प्लास्टिकका पोका लगायत अन्य फोहोर फालिएको देख्दा नागरिकमा पनि सचेतना नभएको हो कि त्यस्तै भान हुन्छ, जसले गर्दा देशको सङ्घीय राजधानीको सौन्दर्यतामाथि आँच आएको छ। तर पनि सफाई अभियान निरन्तर जारी छ। नेपाल सरकारको आधिकारिक संस्था अधिकार सम्पन्न बागमती एकीकृत विकास आयोजनासँगै सरकारका पूर्व मुख्य सचिव एवं बागमती सरसफाई अभियन्ता लीलामणि पौडेलसँगै राष्ट्रपतिदेखि प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू लगायत राज्यका उच्च पदस्थ पदाधिकारी, कलाकारहरूदेखि नागरिकसम्म यो अभियानमा सामेल भइसकेका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको यो अभियानमा ठूलो साथ र सहयोग रहँदै आएको छ। कयौं सङ्घ संस्थाले सहभागिता जनाइसकेका छन्। सरकारले यस अभियानमा करोडौं रकम स्वाहा बनाएको भन्ने आलोचना पनि नहुने गरेको होइन। तर आयोजनाका कर्मचारी सुदीप फुयाल भने सफाई अभियानमा खर्च नभई अन्य खर्च भएको दाबीका साथ यस्तो प्रतिक्रिया दिनुहुन्छ।
अब मैले भन्नुपर्दाखेरि बागमतीको कार्यक्षेत्र भनेको माथि सुन्दरीजलदेखि तल चोबारसम्म हो। बागमती लगानी कहाँ भएको छ भने नि जस्तो कन्स्ट्रक्सन कामहरूमा भएको छ, निर्माणमा, जस्तो सुन्दरीजलदेखि चोबारसम्म जुन मापदण्ड कायम गर्न गराउन, बागमती र यसका आसपासका क्षेत्रहरूमा चाहिँ भनौँ सभ्यताको विकास गर्न, भनौँ यो करिडोर निर्माणको लागि कतिको जग्गा व्यक्तिको जग्गा परेछ त्यसलाई मुआब्जा दिनु पर्यो, पऱ्यो कि परेन, काहीँ ढल हाल्न पर्यो, काहीँ पुल हाल्न पर्यो, काहीँ पार्कहरू बनाउँदाखेरि त्यसमा लगानी भएको छ। सरसफाइको नाममा जुन आज शनिबार हुने सरसफाइ कार्यक्रममा चाहिँ त्यसको लगानी छैन। सुकुम्बासी मात्र होइन, हुकुमबासीको कारणले पनि फोहोर भएको छ। विश्वास गर्नुहुन्छ? फोहोर किन? बागमती फोहोर होइन, हामी चाहिँ फोहोर, हामीले फोहोर गराएको, सुकुम्बासी मात्र होइन, सबै नेपाली फोहोरी भएर बागमती फोहोर भएको। सबैभन्दा मुख्य स्रोत के भनेको फोहोरको स्रोत भनेको प्लास्टिक हो। नेपाल सरकारले के गर्नु पर्यो भने नि, हामी त एउटा पब्लिक भएर भन्नुपर्दाखेरि नेपाल सरकारले के गर्नु पर्यो भने प्लास्टिकलाई कम्प्लिटली किन ब्यान गर्न सक्दैनन्? अनि कडा कानुन हुनु पर्यो। कानुन हामी आफै नै जस्तो हाम्रो कार्यालयले आफै भनौँ कानुन निर्माण गर्ने निकाय होइन, हामीलाई पनि कसैले नियम बनाएर दियो भने त्यो निर्णय गराउने निकाय हामी हौँ। त्यसैले के छ भने मुख्य कुरो भनेको we public should be very conscious regarding this pollution. We are the one who polluted the area, हो कि होइन? त्यसैले we all should be conscious अनि we should know the importance of the cleanliness. What we can do is हामीले त ओन्ली सजेसन मात्र दिने हो। कानुन बनाउने भनेको राज्यका निकाय, उनीहरूले कानुन बनाएर दियो भने हामी चाहिँ फलो गराउने निकाय हौँ। जबसम्म हामी मानसिक रूपमा सफा हुँदैन तबसम्म बागमती यस्तो भइरहन्छ।
सुरुवाती दिनदेखि नै अभियानमा निरन्तर साथ दिँदै आउनुभएकी दुर्गा रावल जति सफा गरे पनि सफा नभएको देख्दा दिक्क लाग्न थालेको बताउँदै राम्रो काम गर्नेलाई कसैले नदेख्ने र नराम्रो काम गर्नेलाई सरकारले समेत पुरस्कार दिने भन्दै यस्तो दुखेसो पोख्नुहुन्छ।
यस्तो कि अब हामीले उता मासतिरबाट गर्दै गर्दै आउँछौँ, फेरि अर्को हप्ता गऱ्यो त्यता फेरि बग्दै बग्दै आउँछ। गर्दा गर्दा अहिले त आफैलाई दिक्क लागिसक्यो, के गरेर गर्ने होला यो भन्दा भन्दा पनि हैरान भइसक्यो। मान्छेलाई अब जनचेतना पनि फैलिन त फैलिसक्यो। हामीले बागमती आमाले गर्दा फेरि पूर्व पश्चिम सबैजनालाई त सरसफाइ यस्तो गर्नुपर्ने रहेछ। पहिला त हाम्रो घरको अगाडि मात्रै गर्थ्यौँ, अन्त गर्नु थिएन नि त। अहिले चाहिँ सबैजनाले गर्नुभएको छ, राम्रो छ। अब हेरौँ, अनि घरभित्र फोहोर आएन भने पनि ल्याएर खोलामा फालिदिन्छ कि, अनि के गर्ने त्यस्तो मान्छे समात्न सकेको छैन अहिलेसम्म। अब म त दायाँ बायाँ हिँड्दा काहीँ देख्यो भने त झ्याप्पै समातेर त्यहीँ गाली गर्छु होइन। त्यही पनि पहिला 10 वर्ष अघि र 10 वर्षपछि त धेरै नै धेरै राम्रो भएको छ। कस्तो थियो यो खोला, पहिला म आफू काठमाडौँ आउँदाखेरि बिजुली बजारको पुलमा मैले फोहोर फाल्थेँ, अब अहिले फाल्नुहुन्न भन्ने भयो नि। अब अहिलेसम्म निरन्तर दिइरहेको छु, हेरौँ अब कहिलेसम्म हुन्छ। अब भाग्यले साथ दिन्जेल आउने, साथ दिएन भने अब कसरी आउने, आफूलाई गाह्रो भयो। म त आज पेट दुख्यो भने बेलुकै दबाई खाने, पेट दुख्दा जे जे गर्दा नि यहाँ नआई त हुँदै हुँदैन, आएर पनि खोलैभित्र बसेर 2 घन्टा कामै गर्ने हो कि। त्यस्तो अरू त अब एकछिन आयो फोहोर कहाँ गएर बागमती आमा गएर पनि फोटोसोटो खिच्नु फेसबुक गर्ने त्यस्तो चाहिँ होइन। रेगुलर त अब के गर्ने, राम्रो काम गर्नेलाई कसैले पनि देख्दैन, उही नराम्रो काम गर्नेले त सरकारले पनि पुरस्कार अवार्ड भनेर दिन्छ नि। तर हामीलाई नि दुःख लाग्छ नि, हामीलाई पनि त यत्रो काम गरेको मान्छेलाई होइन, यत्रो छ कति थियो, अहिले त थोरै हो कि 5000 6000 अभियन्ता हुन्थ्यो। हामी उहाँ तिनकुने उता के किर्तिपुरसम्म गएर भूकम्पमा नि नेपाल बन्द ए सबै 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 दसैँ तिहार केही नभनिकन आजसम्म यस्तो गर्दा त हामीलाई दिँदै चोर फटालाई मात्रै हो, यतातिर अवार्ड सवार्ड दिने, राम्रो काम गर्ने यो हालिदिनु, राम्रो काम गर्ने कहिले पनि कि बागमती अफिसले सिफारिस गर्न पऱ्यो कि अब अरूले त देख्दै देख्दैन, ठुलो अवार्ड दिने मान्छेले हामीलाई देख्दैन क्यारे। अनि यहाँ मतलबी छ कि अहिले त एकदम के पहिला त्यस्तै थियो नि, जब मान्छे ऊ भयो नि राजनीति के, यहाँ पनि राजनीति यस्तो हो, त्यही भएर घटेको।
त्यही भएर त मान्छे घट्यो होला।
6000 मान्छे हामीले आमा आर्मी पुलिस यस्तो रमाइलो हुने, आउन पनि मन लाग्ने यस्तो हुन्थ्यो कि अहिले छैन मान्छे त। यो त बागमतीको स्टाफहरू हामी रेगुलर भनेको 4-5 जना मात्रै छौँ होला, त्यति हो।
हुन पनि सुरुका दिनमा ठूलो जमात खोला छेउमा देख्न सकिन्थ्यो। अहिले औँलामा गन्न सकिने संख्या अभियानमा छ। हुन पनि काम गरेपछि त्यो पुरा गर्न सकिएन भने जोस जाँगर नै हराउँछ। सायद अभियन्ताहरूलाई यस्तै भएको हुन सक्छ। बागमतीको पानी पिउन योग्य बनाउन नसके पनि घरायसी प्रयोजनका लागि विकल्प दिने भनिएकोमा अहिलेसम्म पनि वातावरण नबन्दा अभियानले निरन्तरता पाउला कि नपाउला भन्नेमा आशंका समेत उब्जिएको छ। त्यसमा पनि खोलामा फोहोर फाल्ने प्रवृत्ति नरोकिएको र खोला छेउमा अवैध रूपमा बनेका भौतिक संरचनाका कारण खोला सफा बन्न नसकेको आम रूपमा बुझाइ छ। नदी किनारमा कुनै भौतिक संरचना निर्माण गर्नु पूर्व सम्बन्धित निकायसँग स्वीकृति लिनुपर्ने हुन्छ, तर सबै स्वीकृति मान्य हुन्छन् भन्ने हुँदैन। कसले कसरी कुन सन्दर्भमा दियो भन्ने मुख्य कुरा हुन्छ। यस्तै असमञ्जस्यता देखियो शङ्खमूलमा बनेको सत्य साई सेवा केन्द्रमा।
होइन, हिन्दू धर्ममा होइन भने तपाईँले उ गर्नुभयो, त्यो विरोधी गर्नुभयो होइन, है होइन। धर्म हामी कसैले पनि पक्षपात गर्दैन, हाम्रो लागि सबैभन्दा भगवान् एउटै हो। हेर्नुहोस्, तर्क भएन होइन, तर कसो भन्दाखेरि हामीले पार्क पनि बनाइरहेका छौँ।
म यहीँ छु। सुन्नु न, धर्मको धार्मिक वन छुट्टै, सुन्नु सुन्नु, धार्मिक वन छुट्टै हुन्छ, त्यो पोइन्ट नछोप्नुहोस् तपाईँले। धार्मिक वनको कन्सेप्ट छुट्टै हुन्छ, धर्मको वन होइन।
हजुर,
यो चाहिँ के भने नदी क्षेत्र चाहिँ छुट्टै क्षेत्र हो, मन्दिर भन्ने कुरो हुन्न।
छुट्टै क्षेत्र हो,
तपाईँहरूले सिफ्ट गर्छु भन्ने कुरो चाहिँ राम्रो कुरो। हामीले चाहिँ मैले चाहिँ मेरो यदि त्यो हो भने पेपर
हेर्नु है, यहाँ बन्दैछ, यो नबिगारिकन चाहिँ त्यहाँ लगाउँ।
हामीले त त्यो बनाएको छैन नि।
अहिले चाहिँ तपाईँहरूले त देखिहाल्नुभयो नि त, त्यो बन्दैछ कि यसकै लागि।
हजुर, त्यो त खास गर्नु भने सरकारको मेम्बर गर्नु।
एक हिसाबले हेर्दा यो केन्द्र निर्माण हुनु गलत जस्तो लाग्दैन। यसले फोहोर स्थललाई हरियाली पार्कमा परिणत गरेको मात्र छैन, समाज सेवाका भावले अघि बढेको छ। तर यसो भन्दैमा जता पनि यस्ता संरचना निर्माण गर्न पाइन्छ भन्ने त होइन, तर पनि स्वीकृति लिएर निर्माण हुनुलाई भने अन्यथा मान्न सकिँदैन। वाग्मती सफाई अभियानकर्ताहरूले डोजर लगाएर संरचना भत्काउने योजना अनुसार केही छेड विवादका कारण यो क्षेत्र तनावग्रस्त बन्यो। केन्द्र निर्माण गर्न सहरी विकास मन्त्रालय मात्र नभई वाग्मती एकीकृत विकास आयोजनाले समेत स्वीकृति दिएको प्रमाण भेटियो। अर्को विषय भनेको खोला किनारमा अधिकतम 20 मिटर र न्यूनतम 4 मिटरसम्म भौतिक संरचना बनाउन आयोजनाले नै रोक लगाएको छ र भत्काउन आयोजना नै लागि परेको छ।
यहाँ चाहिँ नि मतलब के छ भने चाहिँ नि शिलान्यास गरेको छ। ए यहाँ ए अधिकार सम्पन्न बाह्य हेर्नुहोस् यहाँ। को त्यो को हो त्यो सरसफाइवाला त्यो?
व्यक्ति विशेषका त्रुटिका कारण विवाद निम्तिएको कुरालाई नकार्न सकिन्न। विवाद साम्य पार्न सहयोगी भूमिका निभाउनु भएकी सामाजिक अभियन्ता देवी सुवेदी विवाद आउनुको कारणमा यस्तो खुलासा गर्नुहुन्छ।
यो नेपाल सरकारको कानुनमा कुनै पनि कुरा भइसकेको उचित र अनुचित भन्ने चाहिँ मेरो अधिकार पक्कै पनि छैन।
नेपाल सरकारले पक्कै पनि राम्रो चिज बनाउनकै लागि कुनै चिज नराम्रो भएकोमा त्यो भत्काएर राम्रो बनाउने एउटा सभ्यता बनाउन देखाउन खोज्छु भन्नुभएको होला। त्यसको लागि हामी एकदम खुसी पनि थियौँ। तर एउटा अहिले यहाँ चाहिँ के छ भने यो बागमती अफिसबाट अथवा नेपाल सरकारबाट जुन यो बागमती कोरिडोरमा जुन बनिराखेका जस्तो यस्तो अहिले यहीँ हेरौँ, यो सत्य साई केन्द्र भनेको एक किसिमको दिनदुखीलाई सहयोग गर्ने, सधैँ बिहान 200 जनालाई खाना खुवाउने अनि भजन गर्ने त्यो प्रकारले बनाएको एउटा पार्क जस्तो हो। योभन्दा अघिल्लो हप्ता पनि योभन्दा माथि गणेश मन्दिर भयो भनौँ, सिद्धिविनायक शोभा भगवती मन्दिर भनौँ, त्यहाँ चौतारी छ, त्यहाँ बस्ने एउटा सत्तल भनौँ, त्यो चाहिँ छुने होइन। हामी जनता हौँ है, हामी एउटा यो देशको नागरिक हौँ, अलिकति सचेत नागरिक हौँ भन्न रुचाउँछु म। त्यो भत्काउने होइन कि ठिक छ बागमती कोरिडोरमा पनि त्यो भत्काउनु छ, सबै कुरा राम्रो मिलाउनु छ भने जहाँ अव्यवस्थित छ, जुन कुराले हामीलाई जहिले पनि छोइराखेको हुन्छ, त्यो ठाउँमा भत्काउनै पर्ने ठाउँमा गएर पहिला भत्काएर त्यो देखाउँदै आएपछि स्वतः रूपमा यहाँको जनताहरूले हामीहरूले यो चिजलाई ए यो चाहिँ सरकारको काम राम्रो यस्तो भनेर हामी आफै भत्काउँछौँ। अनि पहिला सुरु नाङ्लो ठटाएर तर्साउने कार्यक्रम जस्तो मात्रै लागेको छ। त्यसले गर्दा कति पनि चित्त बुझेको छैन हामीहरूलाई। होइन, भत्काउन हुन्छ, यसको मतलब भत्काउन हुँदै हुँदैन भन्न खोजेको होइन, तर के भने जहाँ अव्यवस्थित छ त्यो चाहिँ पहिला भत्काइयोस् र यसको पनि उच्चतम विकल्प जस्तो यहाँ त यो त राम्रै छ नि, हेर्नुहोस् त पहिला हिँड्दाखेरि कति फोहोर थियो, यहाँनिर कति अहिले कतिजना दिनको 100, 200, 300 जनाले सेवा पाइरहेको अवस्था छ, यहाँ आएर भजनमा बस्ने अवस्था छ। हजुरहरूले पनि देखिहाल्नुभयो है, एउटा भजन केन्द्र। अनि यो कुनै एउटा व्यक्तिको नभएर सबैजनाको लागि परिचालन भएको छ, यो परिचालित छ सबैले छ भने यो ठाउँमा पहिला किन अव्यवस्थित त छन् नि, विभिन्न बस्तीहरू छन्। अब हेर्नुहोस् के अरे नेपाल सरकारकै अफिसहरू छन् बागमती कोरिडोरमै, भाडा खाएको अवस्थाहरू छन्। त्योबाट सुरु गरौँ, त्योबाट सुरु गरेर त्यो भत्काइयोस्, त्यहाँ उच्चतम विकल्प ल्याइयोस्। यो स्वतः यहाँको जनताहरूले यसमा यसो गरौँ भनेर मान्छन्, किनभने यो पनि जनताकै पैसा, सरकारकै पैसा लगानी भएको छ। त्यसले गर्दाखेरि यो भत्काउनै नहुने, छुनै नहुने भन्न खोजेको होइन। पहिला जहाँ अव्यवस्थित छ बागमती कोरिडोरमा नि यो मात्रै, जहाँ राम्रो छ त्यहीँ मात्रै आँखा लगाइयो के, जहाँ राम्रो बनाइयो नि जनताले, यहाँको नागरिक राम्रो बनाइयो नि, मन्दिर, पाटी, पौवा, सत्तल, अब यस्तो भजन गृहहरू जहाँ खाना खुवाउने ठाउँ, त्यसलाई आँखा लाउने होइन हजुर। मलाई चाहिँ त्यस्तो लाग्छ, जहाँ त्यो अप्ठ्यारो छ, जहाँ त्यो नराम्रो छ, त्यसलाई सुरुवात गरियोस्, त्यसपछि हामी मान्ने हुन्छौँ नेपाल सरकारको उसमा हामीले पनि हेर्छौँ।
सत्य साई सेवा केन्द्रमा आबद्ध कुन्ता विष्ट संस्थाले सेवामूलक मात्रै कार्य गर्दै आएकाले कसैलाई दुःख नदिने बताउँदै संरचना निर्माण हुन्जेल के हेरेर बसेको र स्वीकृति पाएर नै संरचना निर्माण गरिएको दावी गर्दै।
यो छाना हालुन्जेल बागमती सभ्यताले के हेऱ्यो, किन स्वीकृति दिएको होइन? बिना स्वीकृति हाम्रो तागत थिएन यो बनाउने। हामी धर्मकर्ममा लाग्ने मान्छे, जबरजस्ती गर्दैनौँ हामीहरू। उहाँहरूले दिएरै यो गरेको हो, हामीले छाना हाल्न दिएको हो, यो स्वीकृति दिएको हो, सबै गरेको भएर हामी यस्तो धर्मकर्ममा लागे मान्छे जबरजस्ती राष्ट्रलाई नराम्रो हुने काम हामी गर्नै अगाडि सर्ने मान्छे होइन। त्यस कारणले उहाँको स्वीकृति बिना त हामीले यो गरेकै होइन। उहाँहरूले बनाउन दिएरै यो बनाएको हो, यो त विश्वस्त छ। हामीले यसलाई चाहिँ एउटा सेवामूलक एउटा सानो छानो बनाएर यसभित्र बसेर चाहिँ हामीले यसलाई चाहिँ हामी संरक्षण गर्न सक्छौँ भन्ने उद्देश्यले उहाँहरूसँग हामीले स्वीकृति लिएर यो चाहिँ बनाएको हो। यदि हामीले त्यसरी जबरजस्ती गराएको भए त्यही बेलामा डोजरले यो सबै भत्काइन्थ्यो होला। यो सबै कुरा संरचना बनाइरहेको अवस्थामा किन भत्काइएन? अहिले हाम्रो यस्तो राम्रो सेवामूलक कार्यक्रम छ, हाम्रो सरकारलाई चित्त बुझ्ने कार्यक्रम हामीले गरिरहेका छौँ। अब असभ्य तरिकाले हामी पेस भएकै छैनौँ। सत्कर्म गर्ने मान्छेलाई यसरी चाहिँ सरकारले चाहिँ के उद्देश्यले हामीलाई नकारात्मक सोच लिएर हामीलाई दुःख दिइरहेछ? हामीले त खालि यो भोकाहरूलाई खुवाउने, हामी कहीँ पनि होइन, यहीँ आउनुहुन्छ, उहाँ रोएर आउनुहुन्छ, हामी खुवाउँछौँ। सानो सानो बच्चाहरूले राम्रो शिक्षा लिएको छैन। हामी आज यो अब अहिले 9 बजेबाट हाम्रो नैतिक शिक्षा, हाम्रो बाल विकास सुरु हुँदैछ। 55 56 हामीले राम्रो काम गरेको बेलामा यस्तो दुःख दिइरहेको छ। हामी धर्म कर्ममा राखेको मान्छे, हामी शान्त स्वभावमा बस्न चाहने मान्छे। पहिला स्वीकृति नदिए भए तपाईँ आफै विचार गर्नु न, कसरी हामीले छाना हाल्न सक्थ्यौँ, कसरी यो स्ट्रक्चर हामीले बनाउन सक्यौँ त? किन त्यही बेला डोजर लागिएन? किन त्यो बेलामा चुप्प लाएर बसियो?
त्यो बेलामा लागेको भए हामी एउटा चाहिँ व्यवस्था गर्थ्यौँ, अन्त्य गर्थ्यौँ होला। अब डबल खर्च हुने भयो, हामीलाई दुःख दिएको छ। हामी राम्रो काम गर्न चाहने मान्छेलाई हटाउन खोजिएको छ कि हामीले सरकारलाई एउटा चाहिँ नमुनाको रूपमा एउटा साई उद्यानलाई हामीले बनाउने हाम्रो विचारलाई उहाँहरूले मास्नु भएको छ, ध्वस्त गर्नु भएको छ होइन। त्यो कुरामा हामी चाहिँ घोर विरोध गर्न चाहन्छौँ, तर शान्तिपूर्वक गर्न चाहेको हो। खान नपाउने मान्छेलाई हामीले खानु, कति रोएकालाई हामीले शान्ति दिएका छौँ, खुवाएका छौँ, उहाँहरूलाई शिक्षा दीक्षा दिएका छौँ। हाम्रो उद्देश्य भने यति हो। हामीसँग कुनै चाहिँ नि प्रपोजल हामी हाल्दैनौँ, कहीँबाट हामी डोनेसन लिँदैनौँ। कृपा गरेर कोहीले ए हाम्रो पनि यस्तो चाहिँ नि उसमा हाम्रो पनि अलिअलि देऊ है भनेर खुसी राजीले दुई चार पैसा दिने मान्छेहरूले दिएको पैसाले हामीले आँसु पुछेका छौँ। हामीसँग प्रपोजल हाल्ने हाम्रो कुनै उद्देश्य हामीलाई पाप लाग्छ। त्यही भएर हामी अहिले यति हामी चाहिँ नि हामी चाहिँ स्तब्ध छौँ कि हामी बाध्यता भएर हामीले 3 महिनाको समय माग्दा पनि उहाँहरूले जबरजस्ती गरेर चाहिँ यहाँ चाहिँ आएर हाम्रो चाहिँ 3 महिनाको चिठी पनि दर्ता गर्न नमानेको, चिठी पठाइएको, त्यो गर्न मिल्छ? जनताको चिठी दर्ता गर्न नपाउने कहाँ चाहिँ विधानमा छ, कहाँको चाहिँ नियममा छ? त्यो कुरा चाहिँ नि सरकारले विचार गर्नु पर्यो। हामी जस्तो मान्छेलाई सेवामूलक कार्यक्रम गर्ने मान्छेलाई चाहिँ उहाँहरूले हामीलाई चाहिँ तकमा दिनुपर्ने थियो, हामीलाई चाहिँ स्वागत गर्नुपर्ने थियो, हामीलाई प्रोत्साहन दिनुपर्ने थियो। किन यस्तो चाहिँ व्यवहार गरियो? अब हामीलाई बाध्यता गरिएको छ। हामीले चाहिँ अन्त चाहिँ हामीले चाहिँ ठाउँ हामीलाई चाहियो भनेको बेलामा हामीलाई ठाउँ समय दिएको छैन। 3 महिनाको समयमा यस्तो बर्खाको टाइम छ, हामीले के 7 दिनभित्र यो चाहिँ संरचना हामीले भत्काएर चाहिँ अन्त लान हाम्रो चाहिँ यो छ हामीसँग त्यस्तो खुबी। त्यो 3 महिनाको समय दियो भन्दा पनि सरकारले चाहिँ व्यवस्था गरेर हामीले बार बार चाहिँ हामीले चाहिँ घचघचाउँदाखेरि पनि हामीले शान्तिपूर्वक गर्दाखेरि पनि आज आइयो, जबरजस्ती गर्न खोजियो, गाली गलौज पनि गरियो। उहाँ रामकुमार झाँक्रीजीको पिएले चाहिँ हातपात पनि गर्नुभयो हाम्रो चाहिँ कुकलाई। त्यो के हो? त्यो अनुशासन हो? बागमतीको सभ्यता हो त्यो? सभ्यता भने के कुरालाई भन्छ? सभ्यता भनेको त्यही हो, कुटपिट गर्ने, राम्रो काम गर्ने, सेवामूलक काम गर्ने मान्छेलाई राम्रो, जनतालाई चाहिँ नि एउटा चाहिँ हामी चाहिँ नि राम्रो बनाऊ, एउटा बच्चाहरूलाई राम्रो बनाऊ, एउटा योग्य बनाऊ, यो देशलाई भोलि कर्णधार बनाउनु भन्ने उद्देश्य लिएर हामी चाहिँ यहाँ जमघट गरेर हामीले एउटा सानो एउटा छत मुनतिर तिनीहरूलाई राखेर हामीले चाहिँ राम्रो व्यवस्था गरौँ भन्ने हाम्रो उद्देश्यलाई यिनीहरूले चाहिँ मारेको छ।
अभियन्ता प्रिया लामिछाने भने धर्मका नाममा अव्यवस्थित संरचना बनाउन कानुनले नै वर्जित गरेको अवस्थामा व्यक्तिवादी भएर दिएको स्वीकृति अमान्य हुने र आफूहरूले पटक पटक सजग गराउँदा समेत संरचना थपिँदै गएको प्रति आपत्ति जनाउँदै।
आजभन्दा केही वर्ष अगाडि व्यक्तिवादी भएर व्यक्तिको व्यक्ति कोही त्यहाँ अब चुनिनु भयो होला, फ्यामिलीको कुराहरू आयो होला, उहाँले कोही सोर्स फोर्स गरेर त्यो कुराहरू बनाइरहनु भएको छ होला। जबदेखि यो घर टहरा यहाँ चाहिँ यो भवन बन्यो, बन्नुभन्दा अगाडि नै तपाईँले यहाँ बनाउन मिल्दैन, हामी अभियन्ताको हिसाबबाट तपाईँलाई अवेरनेस गरिरहेछौँ, भोलि माथिबाट सरकारी लेभलबाट तपाईँलाई कारबाही भयो भने तपाईँलाई नराम्रो असर पर्छ, आर्थिक क्षति हुन्छ, त्यस कारणले तपाईँ यहाँबाट हट्नुहोस् भनेर उहाँलाई पटक पटक हामीले अभियन्ताको हिसाबबाट र स्पेसली बागमती एकीकृत विकास समिति गुहेश्वरीलाई हामी अभियन्ताहरूले एउटा अवेरनेस गराएर उहाँहरूले चाहिँ आएर उहाँहरूलाई भनिरहनु भएको छ। भन्दा भन्दै पनि हाम्रै आँखा अगाडि उहाँ चाहिँ भवन थपिए, गेट थपिए, तारबार लगाइए। तपाईँले जुन अहिले यो नदीको वरिपरि यो तारहरू देखिरहनु भएको छ होइन, यो चाहिँ यो अव्यवस्थित यो चाहिँ सिस्टमले बनिरहेको छैन र सहरी विकास मन्त्रालयबाट कसको कसरी उहाँले चाहिँ माग्नुभयो अथोराइटी र काम गर्नुभयो हामीलाई थाहा छैन। यदि त्यस्तो हो भने पनि त्यो गलत हो, यो चाहिँ टहरा हट्नुपर्छ, त्यहाँ चाहिँ बगैँचाहरू बोट बिरुवाहरू रोपिनुपर्छ, नदीलाई हराभरा बनाउनुपर्छ। त्यस कारणले गर्दा त्यहाँ दिएको अथोराइटी हामीलाई थाहा छैन र यो चाहिँ अहिले जे बनिरहेछ यो चाहिँ गैर काम भइरहेछ, यो चाहिँ हट्नुपर्छ भन्ने कुरा मैले चाहिँ त्यसरी विचार गरिरहेको छु।
कानुन अनुसार चल्नुपर्ने र एक टुक्रा सफा गर्ने भन्दा पनि सिङ्गो बागमती सफाईमा लाग्नुपर्ने जनाउँदै अरूले पनि यस्तै संरचना बनाउन अघि सरे के गर्ने भन्ने आशय व्यक्त गर्दै अभियन्ताको यो धारणा।
जस्तो कानुनमा जानु पर्यो, जस्तो बागमती सरसफाइबाट त्यसरी म घरहरू बन्न हुँदैन भन्ने कुरामा चाहिँ उहाँहरूले मन्दिर एउटा राख्न मिल्छ, बोट बिरुवा रोप्न मिल्छ होइन। उहाँहरूले अब हटाउँछु भन्नुभएको छ, हटाउनु त पर्छ नै होइन। त्यही कारणले चाहिँ आज अब झगडा विषयमा गयौँ, झगडा विषयमा हामी पनि त्यहाँ राम्रो कुरा बोल्दा बोल्दै पनि अब त्यो कसलाई के भयो, हामी पनि सबै ग्रुप छौँ, धेरै परिवारहरू हुनुहुन्थ्यो। आज हाम्रो बागमती सरसफाइ, चक्रपथ सरसफाइको सबै ग्रुपहरू हुनुहुन्थ्यो। त्यहाँ अब हात हालाहाल भयो भन्नुहुन्छ, हामीले पनि देखेनौँ, एकदमै त्यो राम्रो कुरा होइन। उहाँहरूले त्यो एक टुक्रा मात्रै सफा गरेर भएन नि त, सिङ्गो बागमतीमा फोहोर छ नि त। अब भोलि त्यस्तै मन्दिर अर्को सुकुम्बासी पनि निस्केर राख्न खोज्छ नि त, अनि उहाँहरूले टुक्रा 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 गरेर त सबै बागमतीको वारपार त सबै घर बन्छ नि त, त्यो त गर्न भएन नि त।
उहाँहरूको भनाइ छ होइन। तर अब त्यो पनि हामी सुकुम्बासीले राखेको हो भन्नुहुन्छ, खाना खुवाइरहेछ भन्नुहुन्छ होइन। त्यो राम्रो कुरा हो, मन्दिर राख्नु राम्रो कुरा, तर घरै बनाएर राख्नुपर्छ भन्ने चाहिँ नि कानुनबाट चल्नु पर्यो, कानुनमा जे छ त्यो गर्नु पर्यो होइन र।
चक्रपथ सरसफाई अभियानका संयोजक ताराबहादुर कुँवर नदी किनारमा यस्ता भौतिक संरचना निर्माण गर्न दिने हो भने बागमतीको छेउ पुरै भरिने भएकाले खोला नाला जीवित राख्नु सबैको दायित्व भएकाले अब फोहोरको विकल्प भनेको जसले खोलामा फोहोर फाल्छ त्यही घरवालाका घरमा फोहोर फाल्नु हो भन्दै
अहिले डम्पिङ साइटमा फोहोर फाल्न नपाएको कारणले त्यहाँ फोहोरहरू धेरै थुप्रिएका कारणले हामी चक्रपथ सफा नगरिकन अहिले यतातिर सफा गरिराखेका छौँ। अनि यो गर्ने क्रममा आज चाहिँ हामीहरू यही वाग्मती सफाई महाअभियानको आज 472औँ हप्ताको सफाइको लागि हामी यहाँ आएका हौँ। र आज आउँदाखेरि हामीले संयोगवश चाहिँ हाम्रो यो जुन बनाएको छ यो एकदम धार्मिक तीर्थस्थलै बनेको छ भन्न त यो राम्रै कुरो हो। तर यसमा चाहिँ के छ भन्दा यो सबै राम्रो ठाउँ भन्दैमा सबै ठाउँमा बनाउन दिने स्वीकृति दिँदै जाने हो भनेदेखि यो बागमतीको छेउ त पुरै भरिन्छ। त्यसले गर्दाखेरि यहाँ केही क्षणिक रूपमा केही क्षति भए पनि भविष्यलाई राम्रो हुन्छ। अब उहाँहरूले स्वीकृति लिएर सबै अनुमति लिएरै बनाउनु भएको छ। तर अब यसमा वाग्मती सभ्यता सुधार आयोजनाले चाहिँ नि अब कदम चालेको छ। यसमा हामी त खासै जानकार केही पनि छैनौँ, हामी कसैको नोक्सान हुन पर्छ भन्ने पनि होइन। र यो जुन जति पनि सार्वजनिक सम्पदाहरू, सार्वजनिक यो खोला नालाहरू जति पनि ठाउँहरू छन् यो चाहिँ नासिनु हुँदैन, यो चाहिँ जहिले पनि जीवित रहन पर्छ भन्ने हाम्रो सोचाइ हो। त्यही अनुसारले हामी आएको। यहाँ कोही झगडा गर्ने, कुनै कुटाकुट गर्ने केही पनि होइन। त्यो संयोगवश कोही यसो चाहिँ नि कुरा गर्ने क्रममा कुरा नमिलेर अलिकति हल्का विवाद भएको मात्र हो, खासै यहाँ केही त्यस्तो झगडा कुटाकुट भएको होइन। यो बागमतीमा सफा हुनको लागि मेरो विचारमा चाहिँ के छ भने जति पनि बागमतीको छेउछाउमा वारी र पारी जति पनि बस्तीहरू छन्, जति पनि पसल ग्यारेजहरू, जति पनि चाहिँ नि संरचनाहरू बनेका छन्, ती मान्छेहरूले आफ्नो घर अगाडिको फोहोर चाहिँ अरूले ल्याएर फाल्यो भने पनि उनीहरूले जिम्मा नलिएसम्म यो कहिल्यै जतिसुकै आएर सफा गरे पनि केही हुँदैन। त्यसले गर्दाखेरि यो बागमती सफाइमा को जति पनि बागमती खोलाको वारी र पारी जति बस्तीहरू छन् त्यो बस्तीले नै यो लागेर उनीहरूले आफ्नो घर अगाडि, आफ्नो वर्कसप अगाडि, आफ्नो रेस्टुरेन्ट अगाडि अरूले आएर फालेको फोहोर पनि उनीहरूले रोक्न पर्यो। यदि रोक्दैनन् भने त्यो फोहोर चाहिँ उनीहरूले नै फालेको भन्ने हाम्रो ठहर छ। र त्यसो भए अर्को हप्ताबाट हामीले वाग्मती सफाई महाअभियानमै हामीले जस जसको घर अगाडिपट्टि फोहोर थुपारेर राखेको छ त्यही घरवालाले फालेको हो भन्ने सोचेर हामी त्यो घरवाला कहाँ लगेर त्यो फोहोर थुपारिदिन्छौँ र उनीहरूले व्यवस्थापन गर्नुपर्छ। हामीले आज चाहिँ 8-9 वर्षसम्म सफा गर्दाखेरि उनीहरूले साथ दिएनन् भनेदेखि अब हाम्रो अबको अभियान भनेको चाहिँ जसको घर अगाडि फोहोर फालेको छ उसको त्यो फोहोर उसको घरमा लगेर राखिदिने।
सरकारले योजनाबद्ध नीति नल्याएसम्म यो सम्भव छैन। फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित गर्न सके मात्रै बागमती सफा हुने कतिपय अभियन्ताको बुझाइ छ।
यो त सरकारी नीति एउटा योजनाबद्ध किसिमले नीति नल्याएसम्म यो सम्भव देखिँदैन। र म विगतमा चाइना घुम्न गएको थिएँ। प्रत्येक कलभर्ट, प्रत्येक पुलमा फिल्टर गरेर ढल ल्याइएको छ, फिल्टर गरेर खाने योग्य बनाएर पठाइएको छ। त्यस्तै खालको नीति नबनाएसम्म यो केही हुनेवाला छैन। र हामीले एक आपसमा हाम्रो कोअर्डिनेसन पनि भइराखेको छैन वाग्मती सभ्यता र अरू अन्य सरकारी कार्यालयहरूसँग। र अहिले काठमाडौँ महानगरपालिकाभित्र फोहोर विस्थापन गर्न नसक्ने अवस्था भइसकेपछि एउटा कोठामा बस्ने मान्छेले अब हप्ताौँ दिन, महिनौ दिन, डेढ महिनासम्म फोहोर उठ्न नआएपछि त्यहाँ दुर्गन्ध हुन्छ, राति राति ल्याएर फ्याँक्ने गरिएको छ। यसलाई चाहिँ सबैतिरबाट सकारात्मक सोच लिएर यो फोहोर मैला व्यवस्थापनलाई व्यवस्थित गरेपछि मात्रै कडा नियम ल्याउनुपर्छ। र अर्को कुरा, हामी यहाँ हप्ता हप्ता शनिबार शनिबार प्रत्येक हप्ताको 2 घन्टा चाहिँ बागमतीलाई भनेर हामी एउटा अभियान लिएर गएका छौँ। पशुपति क्षेत्र विकास कोषमा शव दाह गर्ने ठाउँमा चाहिँ त्यहाँबाट बगेर आएका बाँसहरू अहिले त्यहाँबाट 4-5 किलोमिटर तल अहिले हामी यो शङ्खपुल दोभानको छेउमा छौँ।
र त्यहाँसम्म आइपुग्दाखेरि त्यो बाँस, त्यही काला ठुटाहरू सबै आइरहेको छ। त्यहाँ चाहिँ त्यहीँ व्यवस्थापन गरेर सरकारी स्तरबाट एउटा व्यवस्थित कुराहरू नगरेसम्म यो सधैँ हामी उठाउँदै गर्छौँ, त्यहाँबाट फोहोर फाल्दै गर्ने भने यो केही सार्थकता हुँदैन।
यो अभियान कहिलेसम्म भन्ने प्रश्न धेरै उठ्ने गरेका छन्। यसबारे अभियन्ताहरूसँग एउटै जवाफ छ, जबसम्म बागमती नदीमा सफा पानी बग्दैन तबसम्म यो अभियान जारी रहन्छ। तर जबसम्म खोलामा फोहोर फ्याँक्न छोडिँदैन तबसम्म बागमतीमा स्वच्छ पानी बग्नेमा ढुक्क हुने अवस्था देखिँदैन। उपत्यकाका बागमती नदीका सहायक नदीहरू क्रमशः विष्णुमती, रुद्रमती, इच्छुमती, मनोहरा, गोदावरी, नखु तथा बागमतीको माथिल्लो भाग एवं विष्णुमतीको माथिल्लो भाग तिलगंगा, आलोकनगर, सुन्दरीघाट, हनुमन्ते, बागमती फोहोर उन्मूलन र चक्रपथको पश्चिम, उत्तर र दक्षिण भाग लगायत 20 स्थानमा सरसफाई अभियान सञ्चालित छन्। यही महाअभियानको प्रेरणा र सहभागितामा काठमाडौँ उपत्यका बाहिर देशभरि करिब 100 स्थानमा सरसफाई अभियान सञ्चालनमा छ। तर विडम्बना, बागमतीको सुन्दरता फर्किने कहिले? यही प्रश्नले गिज्याइरहेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।